खनाल सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जाडोमा गमक्क भएर बस्नु भएको छ,
चिसो छ कि
चिसो छ, चिसो बढेको छ है।
हो नि।
खनाल सर, म प्रसङ्गतिर लाग्न चाहेँ। एमसिसी आज पनि पास भएन नि, के छ? पास हुन्छ गर्ने तयारीमा छन् कि के छ?
अब एमसिसी पास भयो तर दुईवटा विधेयक चाहिँ त्यो एमाले हो हल्ला गरिरहेको थियो नि त, त्यसका बावजुद पनि पास चाहिँ गरे यिनीहरूले।
अँ
त्यो यौन हिंसा सम्बन्धीको त्यो होइन, त्यो दुईवटा यिनीहरूले पास गरेका छन्।
अँ
यो चाहिँ के बुझ्छु मैले भन्दाखेरि यसलाई चाहिँ रिहर्सल गरेको भन्ने बुझ्छु कि, किनभनेदेखि भोलि पनि सदन बस्दैछ होइन, ध्वनि मतले चाहिँ पास गर्ने चाहिँ योजनामा हुन सक्छन् यी अपराधीहरू होइन।
अँ अँ अँ
अब गठबन्धन चाहिँ यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ, आफू चाहिँ सत्ताबाट परमादेशको चाहिँ होइन, परमादेशले चाहिँ उछिटिएको त केपी ओलीलाई पनि भित्र इगो छ।
अँ अँ अँ
अनि केपी ओली प्रधानमन्त्री भइसकेपछि कसैलाई बाल मतलब नगरेको चाहिँ इगो यता माधव नेपाल प्रचण्ड पक्षहरूलाई छ र गठबन्धन जसरी पनि फुटाउँ भन्ने ओली पक्षको चाहिँ भनाइ छ होइन।
अँ अँ
अब देउवालाई सकस छ यसमा चाहिँ फेरि, किनभने देउवालाई एमसिसीको बारेमा एम पनि पढाएको छैनन् कि, र जानकारहरू के भन्छन् भनेदेखि मलाई सूचना दिन्छन् कि कहीँ केही गरेर बोल्नु पर्यो भनेदेखि चाहिँ लेखेर दिनुपर्छ अरे, अनि त्यही गरेर वाचन गर्ने हो कि त्यहाँ हो त।
अँ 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 देउबा। अँ
अनि जसले जे लेखो, अनि एकपल्ट जनकपुरतिर हो कि वीरगन्जमा कहाँनिर चाहिँ त्यो भन्दाखेरि छ नि पछाडिबाट त्यो इसारा गर्ने, ए यो त जनकपुरमा भन्ने भाषण त मैले वीरगन्जमा पो भनेको छु भन्ने, ए यस्तो होस हवासै छैन।
अँ अँ
एमसिसीमा के हो नै थाहा छैन कि।
अँ
र बाह्य शक्ति राष्ट्रहरूले यस्ता यस्तालाई चाहिँ तपाईँको चाहिँ बुख्याचाको रूपमा अगाडि बढाउँछन्।
खनाल सर, एमसिसी पास हुने ठुलो हल्ला पनि छ, हुन्छ?
र अब यिनीहरूले हल्ला छ, सुन्नुहोस् है, सुन्नुहोस्, यिनीहरूले पासै त कुन हिसाबले गर्छन् र होइन।
पास हुन्छ?
पास हुने बित्तिकै फेरि हड्डी नै अब दुलो पिठो भन्ने प्रसङ्गहरू पनि सुनिराख्नु भएको छ होला होइन।
कसले पार्छ धुलो पिठो हड्डी?
अब चिनिया पक्षहरूले भनेका छन् होइन।
अँ
यी त धेरै कुराहरू आइसकेका छन् त, यी त छताछुल्ला भइसकेका विषयहरू भयो नि त।
अँ
त्यसो भए हुनाले यिनीहरूलाई चाहिँ नि यो भिरको चिचिन्डो उँधो नउँभो भएको छ कि एमसिसी।
अँ अँ
उही सिकार खेल्दै जाँदाखेरि केही पाएन भने नि बाँदरलाई यसो गुलेली हानेर झारेको छ अरे एउटाले, उही नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाबुको अनुहार भएको छ कि एमसिसी अहिले।
अँ अँ अँ
अवस्था त त्यो पो छ त।
अँ
अब यही एमसिसीको विषयलाई लिएर हेर्नुहोस् है बिचरा, त्यो हाम्रो नानी एकजना तारा बराल आज 36औँ दिन भइसक्यो आमरण अनसनमा छन् होइन।
अँ अँ अँ
कतिसम्म मान्छेहरू कृतज्ञ हुँदा रहेछन् भनेदेखि नि तपाईँको हिजो त्यो एउटा तथाकथित पत्रकार बनाउँदो, मैले यसो भन्दा मलाई गाली गर्छन्, त्यो तथाकथितै हो, रवि लामिछाने भन्ने एउटा बुख्याचो, त्यो पनि बुख्याचो नै हो नि फेरि।
अँ अँ नाम भन्नुहोस् न को? अँ अँ
बिचरा ती तारा बहिनीले यति सङ्घर्ष गरिन् रविको चाहिँ पक्षमा, त्यो बुख्याचो एकपल्टसम्म पनि चाहिँ गएको छैन यो एमसिसीको चाहिँ होइन, यो खारेजै हुनुपर्छ भनेर चाहिँ तारा बराल आमरण अनसनमा छन् नि।
अँ अँ अँ
अन्त बुख्याचो किन जाने, रिपोर्टिङ किन गरिरहेको छैन भने यी सबै चाहिँ प्रोडक्टहरू चाहिँ तपाईँको एउटै चाहिँ तपाईँको चाहिँ बिउबाट चाहिँ उत्पादन भएका बुख्याचाहरू हुन् कि। अवस्था त त्यो पो छ त। अब अहिले हेर्दै जानु त मान्छेले चाहिँ चाहिनेभन्दा बढी नगर्नु।
अँ
बिचरा त्यो मेरो भाइ माया लाग्छ, भाइ बुहारीहरू त्यो क्रिकेट रङ्गशाला म त सुरुमा त यो बुझिन राम्रै काम गर्दो रहेछ, भाइले सहयोग पनि गर्न जानुपर्छ भन्ने त मेरो भावना थियो नि त।
अँ अँ
तिनै बिचरा तारा बरालले चाहिँ नि भन्दै गएपछि नि किन यिनले चाहिँ विरोध गरिन् भन्ने त मलाई पनि लाग्यो नि त।
अँ
पछि सबै चाहिँ नि हेर्दै बुझ्दै जाँदाखेरि त उयो सिद्ध्याउने खेल पो रहेछ होइन।
अँ अहिले नगरलाई जिम्मा लगाइसक्नु भएको छ।
होइन अब बिचरा धुर्मुस त फस्यो नि त, बिचरा धुर्मुसको चाहिँ 16 करोडको क्षतिपूर्ति कसले दिने नि? हिजोको रङ्गशाला बनाउने होइन, जसले चाहिँ उकासे ती निकायहरू चाहिँ पछाडि हट्न मिल्छ?
अँ
त्यो बिचरा एउटा उदीयमान चाहिँ कलाकार त्यस्तो गर्न मिल्दैन नि। राज्य चाहिँ पछि हट्नु हुँदैन। त जे जति संरचना भाइले चाहिँ बनाएको छ त्यो चाहिँ मैले पहिले पनि भनेको थिएँ, त्यो कृषिको जमिन हो होइन, त्यहाँ चाहिँ अन्य अन्य ल्याबको लागि भए पनि होइन ती संरचना खडा गर्नुपर्छ।
अँ अँ अँ
इन्जिनियर, राम्रो इन्जिनियरलाई चाहिँ होइन हायर गरेर हुन्छ कि नियुक्ति गरेर हुन्छ, त्यो प्रयोजनको लागि त्यो क्षेत्र चाहिँ तपाईँको छुट्याउनुपर्छ कि।
अँ
किनभने अब भइ त गयो होइन, जति भयो भयो, अब डोजर लाउने भन्ने कुरा अतिवादतिर पनि नलागौँ होइन।
अँ अँ
र धुर्मुसलाई चाहिँ त्यो 16 करोडको हल्ला छ, त्यो चाहिँ अब ऋण तिर्दिनु पर्यो राज्य पक्षले।
अँ अँ
किन भन्दाखेरि हिजो त उकास्ने मात्रै भयो नि त सबैले।
अँ
राज्य पक्षले त्यो 16 करोडको चाहिँ दायित्व चाहिँ वहन गर्नुपर्छ र धुर्मुस सुन्तली फेरि पनि चाहिँ नि कलाकारितामा फर्किनुपर्छ।
अँ
किनभने कलाकारिताको माध्यमबाट पनि त समाजलाई त सकारात्मक सन्देश त दिइराखेको थियो नि त भाइ बुहारीहरूले।
हो हो।
त्यसो भए हुनाले राज्य पक्षहरूले चाहिँ यो विषयमा चाहिँ गम्भीर भएर होइन सोचोस् र तत्काल चाहिँ नि त्यो पैसाको चाहिँ नि होइन व्यवस्थापन पनि गरोस् भन्ने चाहिँ मेरो भनाइ हो।
अँ अँ खनाल सर, हामी एमसिसीको टपिकमा थियौँ। अहिले गृहमन्त्रीले एमसिसी अगाडि बढाउँछौँ भन्ने खालका अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ नि।
तर मैले एउटा कुरो नबुझेको, जस्तो बालकृष्ण खाँड गृहमन्त्री होइन,
हजुर।
अब ठकुरीको बच्चो यी मान्छे पनि तपाईँको चाहिँ किन त्यसरी चाहिँ मरिहत्ते गरेर लागे, यो मैले बुझ्न सकेको छुइनँ। किनभने लोभले ब्राह्मणको त बुद्धि सकियो भन्ने चाहिँ भनाइ छँदै थियो। देउवा भन्छन् यिनको पनि जन्मकुण्डली निकाल्ने भने यो पनि कुन ब्राह्मणको चाहिँ नि तपाईँको चाहिँ नि बिउ नै हुन्छ कि। र अब यसो मैले भनिरहँदाखेरि धेरै चाहिँ कतिपय होइन ब्राह्मण समुदायबाट फोन आएको छ कि मलाई, मैले के भनेको छु भने देश र जनताका विरुद्धमा परिचालित भएका कुकर्मीहरूलाई मात्रै मैले गाली गरेको छु। आज त्यही एमसिसीको पक्षमा चाहिँ तपाईँको चाहिँ एउटा प्राध्यापक डाक्टर भनाउँदो तपाईँको चाहिँ नि गान्धी पण्डित भन्नेले चाहिँ अन्नपूर्ण पोस्टमा लामो आर्टिकल लेखेका छन्, ठिक छ अरे कि हो। यस्ता यस्ता देशद्रोहीलाई हो क्या जुल्फीमा समातेर चडेम्मा कानाका जरी फुट्ने गरी हान्नुपर्ने चाहिँ यो प्राध्यापक पनि हो कि होइन? फेरि अब यहाँ डाक्टर जति जो जो छन् नि सबैलाई चाहिँ सर्टिफिकेट दिँदै ल है त मेरो डाक्टर, त फलानाको डाक्टर, त ढिस्कानाको डाक्टर, गर त्यसमा चाहिँ भाँड भैरो मचाउने काम मात्रै है तेरो। त्यसको लागि त चाहिँ पशुको तेरो चाहिँ होइन क्षमता अनुसारको चाहिँ घाँस खान पाइहाल्छ, हरियो डल्लर भन्छन्, पठाइन्छन्। अवस्था त्यो पो छ।
खनाल सर।
तर यही कुरोलाई चाहिँ मलाई यही अचम्म लाग्यो भने सत्ता भन्ने कुरो कस्तो हुँदो रहेछ है। बालकृष्ण खाँड जस्तो एउटा ठकुरीको बच्चो पनि चाहिँ तपाईँको चाहिँ देशद्रोहमा संलग्न हुने, ल भन्नुहोस्। तपाईँको चाहिँ जुम्लामा एउटा चाहिँ नि विश्वकर्माले चाहिँ मल्लको छोरी चाहिँ ल्याएछन् होइन। अब त्यहाँ हप्ता दिनदेखि चाहिँ गायब पारेको भन्ने सूचनाहरू पनि आइरहेछन् होइन, समाचार आइरहेछन्। अन्त कैलालीमा चाहिँ तपाईँको चाहिँ त्यहाँ एकजना अब दलित भनेरै भनेको छ, तर खास न दलित न होइन पीडित होइन, एउटा नेपालीको चाहिँ छोरामाथि त अन्याय भयो नि त। यो विषयमा गृह प्रशासन चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, जुन उसले चाहिँ गर्नुपर्ने जिम्मेवारी हो त्यो बडा ऊ च्युत भएको देखियो नि त। अब एमसिसीका पछि लाग्छन्, त्यस्तो पनि हुन्छ क्या।
खनाल सर, एमसिसी पास हुन्छ कि हुँदैन यति चाहिँ भनिदिनुहोस् तपाईँले।
भइदिए हुन्थ्यो भन्दैछु म, भइदिए हुन्थ्यो।
होइन, यो त तपाईँको अलिकति व्यङ्ग्यात्मक अभिव्यक्ति भयो होइन।
किन किन होइन पास गर कुलङ्गारो भनिरहेको छु मैले, ढिलो भयो, पास गर न, किन चाहिँ ढिलो गरिरहन्छौ? ध्वनि मतले पनि आज रिहर्सल गऱ्यौ त, त्यो दुईवटा चाहिँ तपाईँको ऐन चाहिँ पारित गर्दाखेरि हुन्छ नि, एमसिसी पारित गर्न किन नहुने, गर छिटो। यिनीहरूलाई चाहिँ छानी छानी त्यसपछि सडकमा चाहिँ हुन्छ नि गिद्धले चाहिँ त्यो सिनो कसरी लुच्छ नि त्यसरी चाहिँ घिसारेको देख्न पाइन्थ्यो कि। पास गरे पनि नगरे पनि
घिसार्छ चाहिँ कसले? घिसार्छ चाहिँ कसले खनाल सर?
जुन जुन राष्ट्रको चाहिँ परियोजना हो उसैले,
ए उसैले?
जसरी चाहिँ तपाईँको चाहिँ नि इराकमा सद्दामलाई चाहिँ त्यो दुलाभित्र लुकाएर छ कि देशद्रोही घिसाएर ल्याएर चाहिँ झुन्ड्याएको देख्नु भएको थियो होला नि। त्यो त हुन्छ, यस्तो हुनुपर्छ। त्यही भएर त छिटो पास गरेन भने
खनाल सर, अहिले विनोद चौधरी अनि नेपाली काङ्ग्रेसबाट गणेश लामा पनि नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य भएछन् नि।
त हुन्छ नि त, किन हुनु नहुने? जस्तो पार्टी उस्तै चाहिँ मान्छेहरू आउँछन् त, त्यो सामान्य कुरा हो नि। के गरेका छन् र उनीहरूले? एकजना अर्बपति, एकजना चाहिँ गुन्डाको चाहिँ अब त्यहाँ चाहिँ होइन नाम जोडिएको मुसिएको भनेर कुन पत्रिकाले पनि लेखिरहेको थियो होइन। अब त्यो हो भनेदेखि त राज्य अब चाहिँ काङ्ग्रेसकै चाहिँ सरकार छ, त्यस्तो मान्छेलाई चाहिँ किन चुनाव जिताए, किन ल्याए? कि त चाहिँ त्यो गुन्डा भन्ने शब्द फिर्ता लिनु पऱ्यो मिडियाले होइन, नत्र त यिनीहरू त तपाईँको चाहिँ देश बेच्ने काममा संलग्न भएका छन् नि त। गणेश लामाको तुलनामा त तपाईँको चाहिँ देउवाहरू होइन, माकुनेहरू, केपी शर्मा, यिनीहरू त प्रचण्ड बाबु त साह्रै ठुला देशद्रोही पो हुन् त। होला केही चाहिँ नि उनले कानुन विपरीत काम गरे होला नि गणेश लामाले होइन, तर यिनीहरू त राज्यका विरुद्ध चाहिँ अपराध गरेका छन् नि त। यी सामान्य कुराहरू पनि आउँछन् जान्छन् नि।
खनाल सर, राजासँग संवाद हुने कुनै किसिमको सम्बन्ध नै छैन भन्ने खालका अभिव्यक्तिहरू राजेन्द्र लिङ्देनले दिनुभएको छ नि, के छ, कति कसरी निहाल्नु भएको छ?
ए राजासँग के रे
राजासँग संवाद हुने कुनै किसिमको सम्बन्ध नै छैन भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो क्या राजेन्द्र लिङ्देनले।
ए होइन, त्यो हुनसक्छ। जस्तो मान्छेहरूले कतिपयले मलाई पनि के भन्छन् भने राजासँगको चाहिँ नि प्रत्यक्ष संलग्न छ, राजाले चाहिँ दिएको निर्देशन खनालले बोल्छ आदि इत्यादि यहाँ त्यहाँ भन्ने छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भएको नाताले त्यो चाहिँ अपेक्षा हुनसक्छ आम जनताको होइन, तर त्यो सम्बन्ध नहुन पनि त सक्छ नि त।
हिजोको दिनमा कमल थापाको त सम्बन्ध थियो भन्ने खालका कुराहरू पनि बाहिर आए।
28 सालदेखि थियो नि, 28 सालदेखि थियो त्यो चाहिँ तपाईँको असह्य गुप्तचरको कमल थापा थाहा छ कि छैन? तपाईँको चाहिँ गुप्तचरमा आएका सूचनाहरू त त्यही बेलादेखि चाहिँ तपाईँको चाहिँ नि पञ्चायतकै चाहिँ अवस्थादेखि नै छ नि। कमल थापाले चाहिँ तपाईँको चाहिँ नेपाल विरुद्ध परिचालित भएका तपाईँको खुफिया एजेन्सीलाई चाहिँ बिक्री गरेर चाहिँ पेट फाले हरामखोर रहेछ। आउँदैछ नि अब यहाँ सूचनाहरू।
तपाईँको 62 63को दोहोरो चाहिँ नि तपाईँको चाहिँ सूचना चाहिँ सम्प्रेषण गरे होइन। 1 लाख जति चाहिँ नि तपाईँको चाहिँ माओवादीले गाउँबाट लखेटेर ल्याएका जनतालाई चाहिँ रिङ रोड छिराइसके पछाडि अनि कर्फ्यू आदेश सुरु गरे, थाहा छैन हामीलाई। अवस्था त त्यो छ नि त। अब तपाईँको चाहिँ नि कस्ता कस्ता मान्छेहरू चाहिँ नि दरबारको चाहिँ निकट भएर चाहिँ त्यो संस्था चाहिँ यस्तो भएर ल भनौँ त। तपाईँको चाहिँ नि एकजना विजय गुरागाई जस्तो लाग्छ, 31 सालमा विद्युत सहायक मन्त्री थिए कि ध्यानबहादुर राई, मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ निर्णय नै फोटोकपी गर्दै त्यो बेच्दो रहेछ कि इन्डियन एम्बेसीमा, गुप्तचर विभागले पक्राउ गरेको थियो त्यो बाहुनलाई। भनिसके पछाडि डकुमेन्ट बेच्दाखेरि पैसा कमाइ हुन्छ भन्ने त अनि गुप्तचर विभागले समातेको त त्यही गुप्तचर विभागमा काम गरे भने त कमाउ थापाले, अनि उसले बेच्न थाले हो। त्यसै पञ्चायत ढल्छ। कस्ता कस्ता मान्छे जन्मिन्छन् धरती बेला हेर त, फिफ्थ कोलमिस्ट भन्छन् कि यस्ता पात्रहरूलाई।
खनाल सर, तपाईँ पनि राजा र राज संस्थाको विषयमा विश्लेषण गर्ने व्यक्ति। हिजोको दिनमा 2047 सालको संविधान चाहिँ नेपालमा पुनर्स्थापना हुनुपर्छ भनेर आफ्नो अभिव्यक्ति दिइरहने व्यक्ति तपाईँ पनि भनौँ न। अहिले पछिल्लो समय राजावादीहरूको भनौँ न आन्दोलन, राज संस्था फर्किनुपर्छ, 2047 को संविधान फर्किनुपर्छ भन्ने खालका नाराहरू लाग्न एकदम निकै कम भएको छन् नि, किन?
राजावादी भए पो चर्को रूपले लागोस्। अधिकांश अपवाद ठगै ठग्छन् त, ठगाइ त मै परेको छु भनिरहेको छु। त्यही भएर अनि मैले के भनेको छु भने राजावादी र हिन्दूवादी भन्ने चाहिँ नि यो नाङ्लो पसलेहरू मलाई नबोलाऊ है। कि तिमीहरू साँच्चै चाहिँ राजावादी र चाहिँ तिमीहरू हिन्दू धर्मावलम्बी नै हो भनेदेखि एकै ठाउँमा आऊ, होइन भने यो जात्रा देखाउनको लागि मलाई दुःख नदिए भने
कता कता सुनिन्छ खनाल सर, जति पनि राजावादीका गुटहरू छन् एक हुँदैछन् भन्ने खालका हल्ला पनि सुनिन्छ, के छ तपाईँले कतिको बुझ्नु भएको छ?
के हुन्छ भने एक हौँ भनेर नि। जस्तो तपाईँको पनि मानिलियो एउटा चाहिँ सङ्गठन छ, मेरो पनि छ होइन। अब एक हुने भने चाहिँ अरू पनि आउँछन् नि। तपाईँको सङ्गठनको मानौँ 20 जना छन् होइन, मेरोमा 20 40 जना छन् नि। एक हुनका लागि त अर्कोले पनि अरू 20 ल्याएर 60 बनाउनु पर्ने। ऊ के भन्छ भने तपाईँ पक्षका चाहिँ 11 जना, म चाहिँ राजाको निकटको मान्छे आदि इत्यादि भनेर तपाईँका मान्छेलाई फकाएर अनि मेरा मान्छेलाई पनि चाहिँ बिचरा लोभ लालचमा पारेर अर्को सङ्गठन खोलिहाल्छ नि यहाँ।
हुने चाहिँ केही होइन।
अनि यी मुखियादारको कुरोमा चाहिँ अनि राजा फर्किन्छन् अरे। यिनीहरूकै कुकर्मले गर्दाखेरि चाहिँ वनवास लाग्नु परेको राजालाई थाहा छैन। ल भन्नुहोस् त, अनि यिनीहरूको भरमा राजा आउँछन्।
भनेपछि खनाल सर, राजा आउने सम्भावना कतिको देख्नुहुन्छ? राज संस्था पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ?
जाने सम्भावना देख्नु भएको छ तपाईँले त्यो बेला? थिएन नि होइन? हो, ढुक्क हुनुहोस्। यो मुलुकले धेरै दुःख पायो कि, यो मुलुकलाई धेरैले चाहिँ प्रताडित बनायो कि, यसको मुक्तिका लागि पनि राष्ट्र अपरिहार्य, अनिवार्य अपरिहार्य छ कि यो जनताले बुझ्दैछन्। र जनताले जुन दिन चाहिँ जनताको धैर्यताको बाँध फुट्छ नि, हेर्दै जानु होला। किनभने राजाको पनि सदिच्छा के छ भन्दाखेरि चाहिँ जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्ने भन्ने कुरो छ नि त। जनताले पनि चाहँदैन भने त राजा आएर पनि के गर्ने?
खनाल सर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। संसदमा मेरो उपस्थितिले केपी ओलीको सातो गयो भन्दै अभिव्यक्ति दिएछ नि माधव नेपालले।
हे तेरिका, यी मुकुन्देहरूका कुरा नसुनौँ भने कि
मुकुन्दे?
मुकुन्दे यी माकुने पनि मुकुन्दे बराबरकै मान्छे हुन्, तर मुकुन्दसँग अलिक भिजन छ यिनीहरूभन्दा, हो नि।
को मुकुन्दे? हो है?
केपी ओली चाहिँ ठुलो मुकुन्दे मैले त्यसै भनिदिएको छैन।
भनेपछि
यिनीहरू चाहिँ 46 सालदेखि नै त्यो भुसिया कुकुरहरू हुन्छन् नि, त्यो पागल कुत्ताहरू के भ्याउ भ्याउ भुकी मात्रै रहन्छन् नि, थाहा छ कि छैन? यिनीहरू अहिलेसम्म भुकेर यिनीहरूको घाँटी चाहिँ मान्नुपर्छ हो। अहिलेसम्म चाहिँ जति भुके पनि यिनीहरूको चाहिँ स्वर चाहिँ अझैसम्म दबाए चाहिँ छैन है। तर त्राइमाम त्राइमाम चाहिँ भएका छन्। अनुहार हेर्नुहोस् न यिनीहरूको, कति बेला के हुने हो भन्ने नै थाहा छैन नि त। नेपालको राजनीति त अनिश्चितको चाहिँ भुमरीमा फसाएको छ नि यिनीहरूले। र पछाडि भन्नु न तपाईँको चाहिँ 48 सालदेखिको चाहिँ चुनाव पछाडि छ नि, देश गम्भीर चाहिँ सङ्कटपूर्ण अवस्थामा छ, गम्भीर अवस्थामा छ भन्छन् यी सबै नेताहरूले। गम्भीर के तपाईँ हामीले बनाएको, गम्भीर अवस्थामा हामीले पुर्याएको हो? ल भन्नुहोस् त। भनिसकेपछि यी चाहिँ तपाईँको चाहिँ देश र चाहिँ जनताका चाहिँ तपाईँको चाहिँ विरुद्ध परिचालित भएका अपराधीहरूलाई समर्थन गर्नु पनि ठुलो अपराध हो। त्यसो भए हुनाले नेपाली जनताले चाहिँ यो चाहिँ तपाईँको दलदलबाट चाहिँ बाहिर निस्किनै पर्छ। किनभने देशद्रोहीहरूलाई समर्थन गरेर चाहिँ हामीले मुक्ति पाउँदैन र मुलुकले पनि चाहिँ तपाईँको चाहिँ राजनीतिक अस्थिरताबाट चाहिँ मुक्ति पाउँदैन कि।
खनाल सर, मैले माधव कुमार नेपालको अभिव्यक्तिको कुरा गरिरहँदा अस्ति मात्र भएको नेपाली काङ्ग्रेसको अधिवेशनमा पनि उहाँले बोलेको एउटा शब्द मैले तपाईँलाई सम्झाउन चाहेँ। उहाँले भन्नुभएको थियो, राजा पनि धेरै प्याउ प्याउ गर्ने होइन, पार्टी खोलेर आउँदा हुन्छ भन्ने खालका अभिव्यक्ति दिनुभएको छ नि। के छ, राजाले पार्टी खोलेर आउँदाखेरि उपयुक्त हुन्छ कि के छ?
हात्ती र मुसाको एउटा प्रसङ्ग म सुनाउँछु। हात्ती जलक्रीडा गरिरहेको रहेछ कि, भनेको नुहाइराखेको रहेछ। अनि एउटा मुसो आएछ कि, ए गजराज, उठ्नुहोस् त तपाईँ भनेछ। पोखरीबाट जुरुक्क उठेछ हात्ती। ए भयो भयो बस्नुहोस् भनेछ कि। हात्ती बस्यो। अनि सोधेछ कि होइन है मुसा, मलाई किन उठ भनेपछि उठेँ, बस्नु केही भएन त, के कुरो के हो तेरो भन्दाखेरि, होइन मैले अघि त्यहाँ नुहाएर यो कट्टु सुकाएको थिएँ कि हराएछ, तपाईँले लाउनु भयो कि भनेर चाहिँ मैले हेर्न खोजेँ भन्थ्यो अरे। अब यस्ता चाहिँ नि खचान्चीहरूका कुरा चाहिँ कहाँ राजासँग जोड्या हो? अलिक तुलना गर्दाखेरि पनि अलिक मिल्दोजुल्दो गर्नु न।
होइन खनाल, तपाईँलाई लाग्दैन राजा पनि एउटा भनौँ न पार्टी खोलेर आयो भने के छ, जनताले समर्थन गर्लान् नि?
राजाले पार्टी खोल्नै हुँदैन, राजा नेता हो र।
खोल्नै हुँदैन।
राजा र चाहिँ तपाईँको चाहिँ नि नेतामा फरक त धेरै छ नि त। राजाले भनेको सबै चाहिँ तपाईँको चाहिँ हेमन्त, शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद सबै खप्नुपर्छ, सहनुपर्छ कि। हाम्रो पूर्वीय दर्शनशास्त्रले त्यो भन्छ। यतिका वर्ष भयो दरबार छाडेर हिँड्दाखेरि त त्यो कुनै हिंताबोध छैन, पश्चाताप छैन, होइन? भनेपछि एउटा अध्यक्षको चाहिँ पोस्ट हार्दाखेरि गुप्तचरको चाहिँ एउटा असाई जो चाहिँ सूचना विदेशीलाई बेचेर चाहिँ पेट पाल्ने चाहिँ कमल थापाहरू देख्नुभयो होला नि विचित्र अवस्था हो। त्यही फरक हुन्छ कि राजा र चाहिँ तपाईँको चाहिँ नेतामा। त्यो भए हुनाले राजा त भनेको त सबैको साझा हो नि त। त्यसमा उनीहरूले दलबाट मुक्त हुनुपर्छ कि राजा।
खनाल सर, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। मैले जाँदा जाँदै अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ। खनाल सर, भनौँ न यतिन्जेलसम्म राजावादीहरू राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्दै तपाईँले पनि हरेक अन्तर्वार्तामा बोल्नुहुन्छ, थुप्रै आन्दोलनहरू पनि भयो, तर राजा चाहिँ किन चुइक्क नबोल्नुको कारण चाहिँ के हो?
राजाले बोल्ने होइन नि,
राजा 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 केही दुई चार शब्द बोल्यो भने त जनताहरू पनि तातेर सडकमा आएर के त भोलिको दिनमा राजसंस्था पुनर्स्थापना हुन पनि सक्ने सम्भावना पनि कता कता देखिए जस्तो लाग्छ मलाई, देखिन्छ जस्तो लाग्छ।
होइन नि, त्यस्तो हुँदैन। राजाले के भनिदिनु पर्ने? राजाले के भन्दाखेरि जनता तातिनु पर्ने? राजाको मात्रै मुलुक हो यो, जनताको चाहिँ अपनत हुनु पर्दैन। त्यही भएर तपाईँको चाहिँ नि राजा र जनता चाहिँ मिलेर गएको खण्डमा भनेको छु मैले। अति नै राजालाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ तथानाम चाहिँ गाली गर्नेहरूलाई नि भोट हाल्दै हिँड्छन् जनता। त्यो राजनीति हस्तक्षेपबाट राज संस्था मुक्त हुनु पर्यो कि। अनि नेपाली जनता पनि राजनीतिको चाहिँ तपाईँको यो जुन घनचक्कर छ त्यहाँबाट मुक्त हुनु पर्यो। तब मात्रै हामीले चाहिँ सिङ्गो र अखण्ड नेपाल प्राप्त गर्न सक्छौँ। कुरो त्यही हो। कहाँ अब राजाले चाहिँ दल खोल्दै दल अब विज्ञप्ति निकाल्दै, राजाले भनेको बोल्ने होइन, राजाले भनेको चाहिँ परिणाम दिने हो देश र जनताको अगाडि। त्यसरी चाहिँ के फरक भयो त? राजाले पनि चाहिँ तपाईँको चाहिँ छिनछिनमा दिन दिनमा बोल्दै हिँड्ने हो भने एउटा दलाल नेता र चाहिँ राजामा फरक के भयो त? राजाले भनेको परिणाम दिने हो।
हस् खनाल सर, यहाँसँग अहिलेको चर्चित विषयमा कुराकानी गरियो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नवराजजी।